नमस्कार, सत्य तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो हाम्रो न्युजमा स्वागत छ। म सुदीप अधिकारी। सदाको जस्तै आज पनि एक नयाँ सामग्रीसहित उपस्थित भइसकेका छौँ। आजको सामग्री छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार नै IT press सल्लाहकार नै नेपाली न्युज पोर्टल ह्याक गरेको आरोपसँग सम्बन्धित छ। आजको विषय अलि फरक भएको कारणले अन्तिम समयसम्म सुनेर र हेरेर साथ दिनुहुनेछ र सेयर गरेर बाँड्नुहुनेछ भन्ने आशा लिएका छौँ। आउनु सुरु गरौँ यो सन्दर्भ सामग्री। प्रधानमन्त्रीको IT सल्लाहकार अस्कर अलीको समूहले काठमाडौँबाट सञ्चालित एक अनलाइन न्युज पोर्टल ह्याक गरेको आरोप लागेको छ। आफ्नो विरुद्ध समाचार सार्वजनिक भएपछि अस्कर अलीको समूहले काठमाडौँ प्रेस नामक समाचार पोर्टल ह्याक गर्दै समाचार नै डिलिट गरेको आरोप लागेको हो। काठमाडौँ प्रेसका प्रधान सम्पादक कसमस विश्वकर्माले अस्कर अलीको समूहले आफ्नो वेबसाइट ह्याक गर्दै उनी विरुद्ध आएको समाचार हटाएको आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँ प्रेसले महँगोमा स्वास्थ्य सामग्री खरिदमा रक्षा मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारको छोराको संलग्नता शीर्षकमा समाचार प्रकाशन गरेको थियो। उक्त समाचार प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ अस्कर अलीको समेत संलग्नता रहेको भन्दै समाचार सार्वजनिक भएको थियो। कस्कर विश्वकर्मा प्रधान सम्पादक रहेको काठमाडौँ प्रेसको वेब डेभलपर सिरान टेक्नोलोजी हो। सिरान टेक्नोलोजीले नै यस वेबसाइटको डिजाइन तथा डेभलपमेन्टको काम गर्दै आएको छ। अस्कर अली सिरान टेक्नोलोजी अस्कर अली सञ्चालक रहेको F1 सफ्टको भगिनी कम्पनी हो। यो कम्पनीमा अस्कर अली, विश्वास ढकाल लगायत 5 जनाको सेयर स्वामित्व रहेको छ र काठमाडौँ प्रेसको एडमिन बनाउनेदेखि डेभलपमेन्टको सबै काम सिराना टेक्नोलोजिसले गरेको छ। मङ्गलबार काठमाडौँ प्रेसले अस्कर अली समेतको नाम मुछेर समाचार प्रकाशन गरेपछि बुधबार सिरान टेक्नोलोजिज तथा मूल कम्पनी F1 सफ्टका अध्यक्ष विश्वास ढकालले फोन गर्दै समाचार हटाउन काठमाडौँ प्रेसका सम्पादकलाई दबाब दिएको काठमाडौँ प्रेसले जनाएको छ। तर काठमाडौँ प्रेसले उक्त समाचार हटाउन नसकिने र समाचार चित्त नबुझे कानुनी उपचार खोज्न सुझाव दिएको थियो। समाचार हटाउन नमिल्ने जवाब दिएपछि बुधबार बिहान 11:20 सिरान टेक्नोलोजीका व्यवस्थापक प्रज्वल महर्जनले काठमाडौँ प्रेसका सम्पादकलाई फोन गरी समाचार हटाउन पुनः दबाब दिएका थिए। तर समाचार हटाउन नसकिने जवाब दोहोऱ्याएपछि उनीहरूले करिब 11:25 बजे उक्त समाचार डिलिट गरेको काठमाडौँ प्रेसले रातो पार्टीलाई जानकारी दिएको छ। काठमाडौँ प्रेसका अनुसार समाचार डिलिट गर्न नसकिने जवाब दिए लगत्तै सिरान टेक्नोलोजीले नयाँ एडमिन क्रिएटर गरेको काठमाडौँ प्रेसले जनाएको छ। समाचारको सम्बन्धमा आपत्ति जनाउँदै डिलिट गर्न दबाब दिएपछि काठमाडौँ प्रेस साइट नचलाउनुहोस्, कन्टेन्टमा जाने तपाईँको अधिकार छैन भन्दै फोन राखेका थिए। तर त्यसको 2 मिनटमा नै admin.info@gmail.com नामबाट एडमिन क्रिएटर गरी उक्त समाचार डिलिट गरिएको काठमाडौँ प्रेसले जनाएको छ। सिरान टेक्नोलोजीले आफ्नो अधिकार क्षेत्रमै नपर्ने समाचार डिलिट मात्र नगरेर 1.5 घण्टा एडमिनमा समेत कब्जा जमाएको काठमाडौँ प्रेसले जनाएको छ। समाचार डिलिट भएको समय बिहान 11:30 बजेदेखि अपराह्न 1 बजेसम्म न्युज पोस्ट गर्न समेत नमिल्ने गरी एडमिन कब्जा गरेको भन्दै यस्तो कार्य कदापि क्षम हुन नसक्ने काठमाडौँ प्रेसले बताएको छ। डेभलपरले कन्टेन्ट डिलिट गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन, प्रधान सम्पादक विश्वकर्माले भनेका छन्। यस सम्बन्धमा के कसो भएको हो भन्दै हामीले काठमाडौँ प्रेसका प्रधान सम्पादक कसमस विश्वकर्मालाई सोधेका थियौँ। उनले आफ्नो साइट ह्याक गरी समाचार समेत डिलिट भएको भन्दै यसबारे थप अनुसन्धान भइरहेको बताए। समाचार कसरी डिलिट भयो त भन्ने रातो पार्टीको प्रश्नमा प्रधान सम्पादक विश्वकर्माले यसमा साइट डेभलपरकै हात रहेको बताए। उनले भने, उक्त समाचार हामीले डिलिट गरेका छैनौँ। समाचार डिलिट हुनुभन्दा अगाडि एकपटक उनीहरूले समाचार हटाउन दबाब दिएका थिए। त्यसपछि उनीहरूले नै नयाँ एडमिन बनाएर समाचार डिलिट गरेका छन्। यो काम साइट डेभलपर सिरान टेक्नोलोजिज बाहेक अरू कसैले गर्न सक्दैन। विश्वकर्माले भने, कुनै पनि साइट डेभलपरलाई कन्टेन्टमा छिर्ने अधिकार हुँदैन। कुन समाचार हाल्ने वा नहाल्ने भन्ने कुरा डेभलपरले नभएर सञ्चार गृहको अधिकारको कुरा हो। त्यसमाथि विवादमा परेका व्यक्ति र उनी सम्बन्ध साइट डेभलपरले समाचार नै डिलिट गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन। यो नेपाली पत्रकारितामा अत्यन्तै गलत अभ्यास भयो। समाचारको सम्बन्धमा चित्त नबुझी कानुनी प्रक्रियामा जान सक्ने बाटो हुँदाहुँदै पनि अनाधिकृत रूपमा समाचार डिलिट गराउने कुरा कदापि स्वीकार हुन नसक्ने भन्दै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको विश्वकर्माले बताए। काउन्सिल भन्छ उजुरी आए छानबिन हुन्छ। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले हालसम्म यस प्रकरणमा कुनै पनि पक्षबाट उजुरी नपरेको बताए। प्रकाशित समाचारका कारण कसैलाई अप्ठ्यारो परेको हो भने त्यो पक्ष उजुरी लिएर हाम्रोमा आउनुपर्छ। समाचार लेखेकै आधारमा कुनै संचार गृहमाथि अन्याय भएको छ भने पत्रकार महासङ्घमा पनि उजुरी गर्न सकिन्छ। अध्यक्ष श्रेष्ठले रातो पार्टीसँगको कुराकानीमा भने, तर उजुरी नै नपरेको खण्डमा अहिले नै यस विषयमा प्रतिक्रिया दिन हतारो हुन्छ होला। तर यदि कुनै पनि पक्ष उजुरी लिएर आउँछ भने बिना कुनै आग्रह पूर्वाग्रह छानबिन गरिनेछ र न्याय दिलाइनेछ, श्रेष्ठले भने। अस्कर अली र विश्वास ढकाल दुवैजना F1 south नामक IT कम्पनीका सञ्चालक हुन्। यही कम्पनीले नेपालको पहिलो पेमेन्ट गेटवे ई सेवा समेत सञ्चालन गरिरहेको छ। प्रधानमन्त्रीका IT सल्लाहकार समेत रहेका असगर अली पटक पटक विवादमा आइरहने व्यक्ति हुन्।